नमस्ते, welcome back to my channel Tarara TV. Tarara टिभीमा यहाँलाई पूर्ण रूपमा स्वागत गर्दछु। तररा म त्यतिखेर बजारमा छु है। टक्क यहाँ तरराको बजारमा धेरै ठाउँ म बाहिर निस्किन पाइरहेको छुइनँ। अब भोलि चाहिँ मैटरीतिर जानु पऱ्यो है। त्यही भएर अहिले चाहिँ म तररामा यहाँ रोमान्टिक भिडियो बनाइरहेको छु। रमाइलो romantic. Tarara TV like, comment, subscribe गर्नु राख्न नबिर्सिनु होला। त्यतिखेर हाम्रो आन्टी हुनुहुन्छ यहाँ। तररा अर्ग्यानिक 10 किलोमिटर अर्ग्यानिक रनमा हाम्रो बहिनीहरू हुनुहुन्छ यहाँ, भोलिन्टियर बहिनीहरू। ल, उहाँलाई तररा टिभीमा स्वागत छ। यहाँ हामीसित हुनुहुन्छ सद्दाम हुसेनको आफन्त, बिन लादेनको भतिज सद्दाम हुसेन दाई। म चाहिँ एक्स फ्यानसित छु यहाँ है। ल, फ्यानलाई तररा टिभीमा स्वागत छ भाइ। ल।
अनि क्रिकेटर पनि हो है।
भाइ खतरा, भविष्यमा ब्याडमिन्टन हो, सचिन तेन्दुलकरलाई च्यालेन्ज गर्ने भाइ हो भविष्यमा। भाइलाई तररा टिभीमा स्वागत छ। ल, म चाहिँ यहाँ मेरो फ्यानहरू छु, फ्यानलाई तररा टिभीमा स्वागत छ। ल, तररा TV like, comment, subscribe and notification राख्न नबिर्सिनु है तपाईँहरूले। ल, तररा टिभी हल्का एकछिन घुमौँ न त बनाऊँ। उहाँहरू फ्यानहरू पनि उहाँ हुनुहुन्छ, उनीहरूलाई तपाईँलाई चिन्नुहुन्छ होला। तररा टिभी। ल, म चाहिँ अर्को न्यू फ्यानहरूलाई भेट्नु जाँदैछु यहाँबाट है। टक्क भाइहरू टाप्दिएको हो क्या अब मलाई देख्ने बित्तिकै। भाइहरूलाई तररा टिभीमा स्वागत छ।
नमस्ते।
भाइहरूको शुभ नाम?
भन्।
नाम?
मेरो विश्व खरेल।
नाम तिम्रो? रमेश खरेलको आफन्त होइन नि तिमी?
रमेश खरेल होइन।
भाइको?
मेरो एकमा बुढा छ कि।
ल, ठिक छ। तररा टिभीमा भाइलाई स्वागत छ।
अब अरू अरू पनि लिनु न।
ल, म क्यामेरा घुमाउँछु।
त्यो सुप्रिम लिम्बू।
ल, लिम्बू डेन्जर। नेवार त छैन नि कोही?
नेवार कोही छैन।
नेवार डेन्जर हुन्छ फेरि।
होइन, यहाँ राई चाहिँ छन्।
असार 12 गतेको नेवार त झन् डेन्जर हुन्छ।
राई छन् यहाँ अलिकति राई।
राईले त केही फरक पर्दैन।
म चाहिँ 10को।
ल।
नेवार म।
असार 10को हो, दुखी आत्मा। म असार 29को हो। ल, तररा TV like, comment, subscribe गर्ने राख्न नबिर्सिनु होला। Welcome to back my channel Tarara TV. म चाहिँ मेरो एक्स फ्यानहरूसित छु है। भाइको शुभ नाम? प्रयास घले। भाइको?
आवास मगर।
आवास मगर। आवास र प्रयासको जोरदार प्रस्तुति हुने ठाउँ हो यो रङ्गशाला। र भाइको के हो शुभ नाम?
मेरो रबिन दाहाल हो दाइ।
रबिन दाहाल। भाइले दाल धेरै खान्छ र दाल भए जस्तो छ होइन भाइ पनि। ल, तररा TV, welcome back my channel Tarara TV. Like, comment, subscribe and notification राख्न नबिर्सिनु होला। तररा TV, welcome back to my channel Tarara TV. म मेरो फ्यानहरूलाई पुनः स्वागत गर्न चाहन्छु। फ्यानहरूको शुभ नाम? साह्रो नै हुटिङ गर्नु पर्यो नि त तररा टिभी। भाइहरूको नाम के के पर्यो?
भाइहरूलाई
तररा टिभीमा स्वागत छ। भाइले केपी बाको भनाइ पालन गर्नुभयो? खाजा खाइसकेको? केपी बाले भनेका छन्, खाना जन्मेकाहरू खाऊ, खानुपर्छ। ल, तररा टिभीमा स्वागत छ। ल, ल, कता कता तिमीलाई? ल, तररा टिभी लाइक, कमेन्ट, सब्सक्राइब गरेर नबिर्सिनु होला। म यतिखेर कुन चोक भन्छ यसलाई? हवाई चोक त होइन, कुन चोक भन्दा भुल्के चोक पनि होइन, नामै बिर्सेँ फेरि। हवाई चोक उता हो। भाइ, ठाउँको नाम के पो हो? तररा आफगाछी अलगढा, अलगढामा छु, अलगढाको भित्र छु। म चाहिँ भ्लग बनाउँदैछु। म चाहिँ अलिकति रोमान्टिक टाइपको मान्छे है, सबलाई हँसाउन चाहना राख्ने मान्छे हो। भ्लग बनाउने क्रममा छु है। त्यतिखेर म यहाँबाट हिँड्दै 180/70को रफ्तारमा अगाडि बढिरहेको छु है। र म चाहिँ सबैजना हाँस्नुपर्छ भन्ने चाहना राख्ने मान्छे हो। यसखेर back to by my channel Tarara TV है। अलिक रोमान्टिक टाइपको भ्लग बनाउने चाहना राख्ने मान्छे हो। त्यतिखेर म यहाँबाट अलगढा निस्किँदैछु। अलगढाबाट थोरै भित्र थिएँ म, फ्यानहरूलाई भेटघाट, एक्स फ्यानहरूलाई भेटघाट गर्न आएको थिएँ है। तररा TV like, comment, subscribe हेर्नु सक्नु चाहिँ नबिर्सिनु होला है। टक्क 180/70को रफ्तारमा म यहाँबाट अगाडि, ओ, खुट्टा ठोक्यो, खुट्टा ठोक्यो, मेरो खुट्टा ठोक्यो भुइँमा, ठेस लाग्यो। अरूलाई, अरूको चेस्टमा ठेस लाग्यो जस्तो भयो जस्तो मेरो खुट्टामा ठेस लाग्यो है। त्यही भएर हल्का फुल्का त लागिहाल्छ नि। केपी बाको भनाइ छ, खाना जन्मेकाहरू खाऊ, त्यो रक्सीहरू चाहिँ नखानुहोस्। रक्सी खाएर हस्पिटलको अहिले बिपीमा धेरैजना, मैले अस्ति एकचोटि रिसर्च गर्न गएको थिएँ, त्यहाँ धेरैजना चाहिँ के भएर आउँदो रहेछ भनेर रक्सी खाएर एक्सिडेन्ट भएर आउँदो रहेछ धेरै। अब त सुपारी टुक्रा नखाने मान्छे पऱ्यो कि, पान सान केही खाइँदैन, अनि जाँड रक्सी केही खाइँदैन, त्यही भएर म चाहिँ नखानु भनेर सुजेसन दिन्छु। म चुरोट खान लाग्यो भने चुरोट छोड्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्छु। सक्छु भन्नेलाई चाहिँ कसरी सघाउने भन्ने आइडिया पनि दिन्छु है। चुरोट छोड्न कसरी सघाउने त्यसको लागि आइडिया दिन्छु है।